नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी अनलाइन टिभी अनि तपाईँको साथमा छु म अनिल पङ्गेनी। मिडिया एनपीमा हामी विविध प्रसङ्गहरू, विविध कुराकानीहरू राख्दै पनि आएका छौँ र आज पनि यस्तै प्रसङ्ग एउटा कुराकानी गर्नको लागि, इन्टरभ्यू गर्नको लागि हामी आएका छौँ। र उहाँलाई अहिलेसम्म चिनिएको आधारमा भन्ने हो भने उहाँ सेलिब्रेटी पत्रकारको श्रीमती हुनुहुन्छ, तर उहाँले अब आफ्नै पहिचान पनि राख्दै हुनुहुन्छ। उहाँ हिरोइनको रूपमा डेब्यू गर्दै हुनुहुन्छ, मुभी इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रमा आउँदै हुनुहुन्छ। उहाँ अरू कोही हुनुहुन्न, एलिजा गौतम हुनुहुन्छ। स्वागत छ तपाईँलाई media NP।
Thank you so much. Thank you.
अब यो प्रसङ्ग मैले सुरुमै जोडेँ होइन, एउटा सेलिब्रेटी पत्रकारको श्रीमती अहिलेसम्म चिनिनु भएको छ होइन। अब आउने दिनहरूमा पनि ऋषि धमलाको श्रीमती भनेर चिनाउन चाहनुहुन्छ, गर्व गर्नुहुन्छ, अथवा चाहिँ दुईवटा चुज गर्नु पर्यो, आफै भनेर चिनाउन चाहनुहुन्छ?
हजुर। फर्स्टमा हो, म ऋषि धमलाकै श्रीमती भनेर चिनिन्छु, अनि मेरो कामको कुरा आउँछ। हजुर।
भनेपछि प्रायोरिटी सुरुमा श्रीमानलाई नै जान्छ।
श्रीमानलाई नै जान्छ, उहाँलाई नै जान्छ। उहाँले नै हो मेरो फ्युचर, जुन अहिले अब मलाई साथ दिनुभएको होइन। मेरो प्यारेन्ट्सलाई त्यति अब फिल्म इन्डस्ट्री त्यति अब मन पर्दैन, फ्रेङ्कली भन्नुपर्दा केही अरू नै गर, किन फिल्म इन्डस्ट्री जानु पर्यो, पढ, ज्वाइँले पढाउनुहुन्छ त्यस्तो टाइपको कुराहरू गर्नुहुन्छ। तर मलाई उहाँले नि उसको सपना म पुरा गर्छु, उसले गर्नुपर्छ भनेर मलाई साथ दिनुभएको छ होइन। अनि त्यो कुराले नि नभएर हो, उहाँ मेरो गार्जेन हो, तर म उहाँलाई उहाँकै नामले मलाई चिनिन धेरै गौरव लाग्छ, प्राउड फिल हुन्छ। हजुर
फेरि नामले चिनिन गौरव त डेफिनेटली लाग्छ, श्रीमान पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँको धमला थर चाहिँ राख्नु भएन नि फेरि।
होइन, अब गौतमकी छोरी हुँ, माइती गौतम, अब आफ्नो जन्म थलो, आफ्नो जन्म थर होइन, त्यो नराख्दैमा म उहाँलाई माया त नगर्ने होइन नि, मेरो मनमा हुनुहुन्छ। म एलिजा गौतम हुँ, गौतमबाट धमलासँग आएको हो, तर धमला नराख्दैमा उहाँ मेरो मनमा, म उहाँलाई नचाहने होइन, त्यस्तो नसोचौँ।
कुरामा पनि डिप्लोमेटिक कुराहरू आइरहेको छ होइन, यो उहाँसँगको सङ्गतको असर हो अथवा चाहिँ पहिलेदेखि यो कुराहरू हुन्थ्यो?
जस्तो
जस्तै यो डिप्लोमेसी क्या, जस्तै उहाँलाई म थर नराखेर चाहिँ माया नगर्ने होइन, कम हुने होइन भन्ने कुराहरू छन् नि होइन, डिप्लोमेटिक कुराहरू पनि आउँदो रहेछन्।
होइन, अब हो सङ्गत गुणा पनि हुन्छ, कस्तो मान्छेसँग छु, कस्तो हुनुपर्छ, कस्तो मान्छेले अब कसले कस्तो गाइडेन्स गरिरहेछ होइन, त्यसमा नि फरक पर्छ पक्कै पनि।
अनि अघि भन्नुभयो अब ज्वाइँले पढाउनुहुन्छ, पढ्न पऱ्यो, अगाडि बढ्न पऱ्यो, मुभी पछि गर्दा पनि हुन्छ भन्ने कुरा, पढ्न मन लागेन अथवा चाहिँ यो मुभीतिर आउने बढी क्रेज भयो?
हजुर हजुर हजुर। हो, क्रेज हो मेरो पहिला सानैदेखि, अब फ्यामिली अब राजनीति गर्ने भएर होला, त्यति हो, त्यति मन पराउनु हुँदैन यो फिल्डलाई। अनि म चाहिँ अब प्रुभ गर्छु क्या, बच्चा भएर पनि श्रीमती भएर पनि कसैको होइन, राम्रो पनि हुँदो रहेछ, यस्तो मान्छे गएर यो फिल्डमा गर्न सक्दो रहेछ भन्ने एउटा इक्जाम्पल हुन चाहन्छु क्या।
अब बच्चा भएर पनि भन्ने कुरा जोडिहाल्नु भयो, बच्चा कति दुईजना हुनुहुन्छ है?
दुईजना, एउटा छोरी 3 वर्ष पुग्छ पुसमा, अनि बाबु 4 महिनाको छ। हजुर
दुईजना बच्चा भए लगतै पनि यति मेन्टेन गर्नुभएको छ, यो फिल्डमा आउनको लागि त अलिकति ग्ल्यामरस देखिन पनि पर्यो, कसरी कति गाह्रो हुँदो रहेछ, कसरी मेन्टेन गरिरहनु भएको छ?
हजुर। गाह्रो भित्र मनदेखि म गर्छु, म चाहिँ गरेर देखाउँछु, मेरो यो सपना हो, त्यस्तो फिलिङ आयो भने चाहिँ गाह्रो हुँदो रहेनछ, मैले गर्नुपर्छ, अब कहाँ हुन्छ त्यस्तो हुन्छ नि, त्यस्तो फिल आउने क्या। गाह्रो त गाह्रो हुन्छ नि आफूलाई, अब आमा हुँ, छोराछोरीलाई त बिहान घरबाट हिँड्ने बेलामा आँखामा आँसु आउँछ, छोडेर हिँड्दा कोही रोइरहेको हुन्छ, कसैलाई स्कुल पुऱ्याइरहेको हुन्छु होइन, कति नराम्रो लाग्छ। तर मेरो मम्मीले साथ दिएर हो मैले अहिले गरिरहेको चाहिँ। उहाँ श्रीमानले पनि दिनुभएको हो, तर जाऊ के अब पछि ज्वाइँले अब कन्भिन्स गराएर, मैले पनि कन्भिन्स गराएर मम्मी म गर्छु, म राम्रो गर्छु भनेपछि मम्मीले ल ठिक छ, ओके गर न त, तिम्रो इच्छा हो, म पनि साथ दिन्छु भन्नुभयो। पछि मम्मीले कन्भिन्स गराएपछि मम्मीले बाबु हेरिदिइरहनु भएको छ, नानी स्कुल जान्छन्, सजिलै छ भनौँ न। हजुर।
अब धमलाका हमला चाहिँ कतिको हेर्ने गर्नुहुन्थ्यो?
धेरै नै हेर्छु।
हेर्नुहुन्छ है।
हजुर
अब नेपाली चलचित्र क्षेत्रका विविध व्यक्तित्वहरूलाई चाहिँ इन्टरभ्यू पनि गर्नुभएको छ ऋषिजीले होइन, त्यही प्रसङ्गमा चाहिँ कस्तो पनि आउँछ भने नायिकाहरूले छोटो कपडाहरू लाउने होइन, मुभीहरूमा देखिँदाखेरि चाहिँ अलिकति यो संस्कृतिलाई चाहिँ अगाडि बढाइएन भन्ने कुराहरू आउने है होइन।
हजुर हजुर। हजुर।
अब फेरि आफ्नै श्रीमती आउँदै हुनुहुन्छ चलचित्र क्षेत्रमा, उहाँको प्रश्न आउँछ यस्तोमा?
यस्तो हो, अब मेरो फिल्डमा हाम्रो रिलेसनसिप आउँदैन क्या, म आफ्नो रूपले काम गरिरहेको छु। हाम्रो रिलेसनसिप छ तर एक ठाउँमा छ, तर उहाँ पत्रकारहरू सिधा मैले उहाँलाई कहिले टाइम माग्दिनँ। र म एलिजा गौतम हो, म अब आउने नायिका होइन। मेरो आफ्नो फिल्डमा मैले कस्तो गर्नुपर्छ, कति इज्जतमा राखेर गर्नुपर्छ, म कस्तो भएर हिँड्नुपर्छ होइन। म क्यानाडामा हुर्केकी केटी हुँ होइन, अनि तर म नेपाली हुँ, उहाँ हुर्के पनि म नेपाली हुँ, मलाई गौरव छ। तर यस्तो हुन्छ, उहाँको आफ्नो फिल्डमा आफ्नो तपाईँ जस्तै पत्रकार हो उहाँ होइन, क्वेसन गर्न मिल्छ। भोलि म धमलाको हमलामा गएँ भने मलाई उहाँलाई सोध्नुहुन्छ किन छोटो कपडा लाउनुहुन्छ, के हो, तर मैले कस्तो गरिरहेको छु, मेरो ब्याकग्राउन्ड कस्तो छ, कसलाई कस्तो क्वेसन गर्ने, उहाँ त्यहाँ त्यो कुरा जान्छ नि त। किनकि अब क्वेसन गर्नेलाई अब उहाँको के थियो होला, उहाँले गर्नुभयो होइन, मेरो कस्तो छ ब्याकग्राउन्ड। अब ऋषि धमला मात्रै नभएर भोलि मलाई जो कोही पत्रकारले सोध्न सक्नुहुन्छ, मैले मेरो ब्याकग्राउन्ड कस्तो छ, मैले कस्तो लगाएको थिएँ कुन म्युजिक भिडियोमा, मैले मुभीमा कस्तो गरेको थिएँ, अहिले मैले कस्तो लगाएको छु, मैले कति लिमिटसम्म लगाएको छु, कति मान्छेले हेर्दाखेरि चाहिँ लाज मानेर मुख छोपेर हिँड्दैन होइन, त्यो कुरालाई जान्छ क्या।
अब त्यही अघिकै इमेजिन गरौँ होइन, अब कति समयपछि हुन्छ I don't know है, तपाईँ धमलाको हमलामा जानुभएको छ अनि प्रश्न त्यही आयो, अब नेपाली नायिका हुनुहुन्छ, नेपाली नायिकाले नेपाली संस्कृतिलाई अगाडि बढाइएको छैन भन्ने प्रश्न आइरहेको छ, यसलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यस्तो हो, अब एउटा नायिका भएपछि कहाँ उहाँले मलाई क्वेसन गर्नु भने म एन्सर दिन्छु सिधै। अब गर्नुभएको छ, ओके हजुर।
होइन, ऋषिजीले नै गर्नुभएको छ।
अब हामी नेपाली चेली हौँ, छोरी हो होइन हामी। अब कहाँ कस्तो ड्रेस लाउने हाम्रो हातको कुरा हुन्छ। जस्तै अब कसैको बिहेमा गयौँ भने कस्तो लाउने, इन्टरभ्यू दिँदाखेरि आज मलाई कस्तो लाउन मन छ, कस्तो लाउँदा हुन्छ, कस्तो खालको कुन अनलाइन हो कुन टिभी हो होइन, त्यो अनुसारले लाउनुपर्छ। म चाहिँ त्यसरी गर्छु होइन। अब जस्तै पहिला मैले नरेश भट्टराई उहाँजीसँग इन्टरभ्यू लिँदाखेरि मैले साडी लाएर गएको थिएँ, त्यस पछाडि फेरि पनि साडी लाएर गएको थिएँ, अर्को इन्टरभ्यू दिँदाखेरि प्यान्ट टी सर्ट लाएर गएको थिएँ। त्यो हेरेर हुन्छ, तर आफ्नै हातको कुरा हो कहाँ कस्तो ड्रेस लाउने भन्ने कुरा। हजुर
त्यो इन्टरभ्यूमा पनि यत्तिकै स्माइलिङ भएर हुन्छ कुराकानी, किनभने उहाँको प्रश्न भनेको यति उहाँले हमला गर्नुहुन्छ, अलिकति गाह्रै पारिदिनुहुन्छ एलिजाजी।
एकदम। उहाँ हमला गर्नुहुन्छ होइन। हजुर मलाई आफ्नो एकछिन म आफ्नो श्रीमान होइन भनेर सोच्दाखेरि मलाई उहाँ निकै राम्रो पत्रकार लाग्छ, निकै होइन नेपालको नम्बर 1 पत्रकार लाग्छ। किनकि कसैको डर बिना, कसैको बिना एउटा छुच्चो मान्छे भएर काम गर्न निकै गाह्रो हुन्छ। मान्छेले कति थोक भन्छन् होइन, त्यसलाई पचाएर हिँड्न, त्यसलाई कसैले राम्रो पनि उहाँको धेरै फ्यान फलोवर्स हुनुहुन्छ, फ्यान फलोवर्स नभइकन यत्रो ट्रल हुँदैन थियो होला नि। नचाहने मान्छेलाई त किन ट्रल गर्ने, मलाई मन पर्दैन सिधियो होइन। तर उहाँलाई पिछा गरिरहेका छन्, ट्रल बनाइरहेका छन्, त्यो त उहाँ चर्चामा आएको हो नि। किन चर्चामा आएको? एउटा मेहनत गरेर दुःख गरेर एउटा छुच्चो पत्रकार भएर काम गर्न निकै गाह्रो छ नि, हो कि होइन भन्नु न। उहाँको जस्तो क्वेसन गर्दैन नेपालमा कसैले पनि, गर्न सक्छ सक्दैन नि।
भनेपछि
हो हजुर, निकै कलाकार हुनुहुन्छ, म पनि एउटा कलाकार हुँदैछु होइन, भनौँ न भएँ होइन। तर एउटा कलाकार उहाँलाई उहाँ मन पर्दैन थियो भने इन्टरभ्यू दिन नजाँदा हुन्छ, किन जाने? त्यहाँ गएर इन्टरभ्यू दिने अनि घरमा आएर स्ट्याटस लेख्ने, त्यहाँ गएर इन्टरभ्यू दिएर आउने होइन।
तपाईँलाई चाहिँ
एक दुईजना नायिकाको दिएपछि फेरि अर्को नायिका जानुभएको थियो होइन, एकजना कलाकार जानुभएको थियो, अनि इन्टरभ्यू दिने भयो दिने दिने, ओ my God म आज यस्तो एउटा मान्छेसँग इन्टरभ्यू दिएर आएँ, यस्तो उस्तो यसो यसो ब्ला ब्ला ब्ला, त्यो किन दिनु? थाहा छ नि ऋषि धमला भने कस्तो हो, क्वेसन के अरे हमला गरे गरे गर्छ भन्ने कुरा थाहा छ नि, किन जानु त? त्यहाँ गएर हाइलाइटमा नि आउनु अनि घरमा आएर स्ट्याटस पनि लेख्नु, त्यही मान्छेको फोटो हालेर अपलोड गरेर नराम्रो लेख्नु, यो रिस उठ्दैन मलाई, हाँस उठ्छ, रिस उठ्दैन।
बहुत बहुत रिस उठ्छ तपाईँलाई यो कुरामा चाहिँ? हाँस उठ्छ।
मैले यो रिस पचाइसकेको छु बिहे गरेको एक वर्षमा, किनकि एउटा सेलिब्रेटी भए अब म भर्खरको थिएँ, मलाई थाहा थिएन होइन, एउटा अननोन पर्सन थिएँ म यो कुरामा, किनकि एउटा कलाकार एउटा सेलिब्रेटी भएर कस्तो हुन्छ के हुन्छ, आफूले काम गर्दै जानुपर्छ, अर्काको कुरा सुनेर हुँदैन भन्ने कुरा, यस्तो डिफ्रेन्ट कुराहरू बिस्तारै थाहा भयो मलाई होइन। सुरु सुरुमा रिस उठ्थ्यो, तर अहिले चाहिँ मलाई त्यस्तो केही पनि लाग्दैन।
अब केही केही वर्ष अगाडिको कुरा यो जुन जुन टाइममा चाहिँ धेरै नै ट्रोल पनि बन्थे होइन, अघि भन्नुभयो यो ट्रोल चाहिँ मलाई एक हिसाबले राम्रो पनि लाग्थ्यो होइन, किनभने उहाँको फ्यान फलोवर भएकै कारणले बढ्यो।
हजुर हजुर हजुर
तपाईँलाई राम्रो लागेको ट्रोल चाहिँ कुन छ अहिलेसम्मको?
राम्रो लाग्यो। धेरै ट्रोलहरू छ उहाँको होइन, सबै राम्रै लाग्छ।
कुनै कुनै सम्झना लायक?
अहिले झ्याट्ट सम्झिन लागेको।
सम्झना लायक त्यही हो, धमलाको हमला अनि के पो भनेर त्यस्तै समथिङ केही अब त्यो विभिन्न एक्टर्सहरूसँग गरेको इन्टरभ्यूहरूलाई लिएर ट्रोलहरू बनाउँछ, रमाइलो लाग्छ, खुसी लाग्छ।
अब चलचित्रको कुराकानी गरौँ होइन। अब धमलाजीको कुरा जति गरे पनि सकिँदैनन् होइन।
सकिँदैन।
अब चलचित्र कस्तो बन्छ, डेब्युट मुभी हो, सुरुमै अब तपाईँको नाम यति चर्चित भइसकेको छ अहिलेसम्मको हेर्दाखेरि, धमलाजीको नाम जोडिएर होस् अथवा तपाईँको आफ्नै स्टाटसले पनि होस्, कस्तो किसिमको बनाउँदै हुनुहुन्छ चलचित्र?
हजुर हजुर। हाम्रो यो लभ स्टोरी हो होइन, अहिलेको जेनेरेसन अनुसारलाई पनि, अहिलेको जेनेरेसनलाई मात्रै नभएर एउटा गाउँघरको बुढापाकादेखि लिएर सबैजना बसेर हेर्ने मिल्ने खालको छ। हजुर, हेर्न मिल्ने एउटा फ्यामिली लिएर होइन जाँदाखेरि चाहिँ ए यो मुभीमा यस्तो छ है, यसलाई लिएर नजाउँ।
भनेपछि फर्स्ट मुभीमा चाहिँ त्यो छोटो कपडाहरू नदेखिने भयो।
होइन, छोटो कपडा त हुन्छ हुन्छ, सिचुएसन अनुसार ठाउँ अनुसार कतिसम्म गर्दा हुन्छ।
ए
अब अहिले एक्जाम्पल दिउँ, धेरैवटा चलचित्रहरू छन् होइन, त्यसमा पनि छोटो कपडाहरू लगाएको छ, तर त्यहाँ छुट्टै ब्युटी देखाएको छ। हो, म पनि त्यही ब्युटिनेस देखाउँछु। र अब जस एकदम राम्रो मुभी छ।
यही सिचुएसनमा चाहिँ धमलाजीको प्रश्न कस्तो आउँछ भने कतिसम्म छोटो?
निकै नै मिठो क्वेसन छ यो। हजुर हजुर।
कतिसम्म छोटो भन्नुहोस् एलिजाजी, आजको दिनमा जनता जान्न चाहन्छ कति छोटो?
हजुर, धेरै छोटो छैन, ठिक राम्रो। हजुर,
यसको कतिसम्मको काम भइसकेको छ? स्क्रिप्टिङ भइसक्यो, के के भएको छ?
भइसक्यो हाम्रो लगभग अब फ्लोरमा जाने मात्रै तयारी छ, अरू सबै भइसकेको छ। हजुर, मेरो आफ्नै एरिका फिल्म्स प्रोडक्सनबाट अब जे होस् हाम्रो फ्लोरमा मात्रै अब फ्लोरमा एउटा प्रेस मिट गर्छौँ, त्यसमा नाम थाहा हुन्छ। हामीले विभिन्न अब प्रेस मिट गरेर सबैजनालाई पत्रकार सम्मेलन गरेर हामीले अब त्यो गरेपछि जे होस् अब हामी गयौँ भनौँ न।
अस्ति त अब तपाईँको न्युज पनि आइसकेको छ यो चलचित्र गर्दै हुनुहुन्छ भनेर, नाम अहिलेसम्म जोडिएको छैन अथवा अपुरो छ?
त्यहाँ कतिपय कुराहरू अलिकति गलत पनि लेखेको छ, अपुरो पनि छ, गलत होइन अपुरो पनि छ होइन।
ए गलत पनि छ
अब पत्रकार सम्मेलन अहिलेसम्म हजुरहरूले जे जे न्युज आएको छ होइन, सबैजनालाई भन्दैछु, कतिपय कुराहरू अलिक मिलेको छैन होइन, तपाईँहरू सबैलाई बिस्तारै थाहा हुन्छ। हाम्रो पत्रकार सम्मेलन प्रेस मिट गरेपछि हजुरहरूलाई सबै कुरा थाहा हुन्छ र प्लिज त्यो म न्युजलाई चाहिँ सिरियसली नलिनु होला होइन।
अहिलेसम्मको लागि।
हजुर, तर होइन म फर्स्ट मेरो डेब्यू मुभी गर्दैछु मेरो आफ्नै ब्यानरबाट, मेरो आफ्नै प्रोडक्सन हाउसबाट, तर नाम र अलिकति धेरै कुराहरू हजुरहरूलाई सरप्राइज थाहा हुनेछ अब अलिक 1 विक 1-2 विक पछाडि। हजुर,
अब हिरोइन पनि फिक्स भइसकेको छ, प्रोडक्सन हाउस पनि फिक्स भइसकेको छ, यसमा हिरो चाहिँ को हुन्छ? धमलाजी नै त हुनु न नि।
होइन उहाँलाई राख्न पाए त त्यहाँभन्दा ठुलो कुरा केही हुँदैन थियो। मैले धेरै रिक्वेस्ट गरेँ हो उहाँलाई होइन, उहाँले चाहिँ म यत्तिकै ठिक छु भयो भन्नुभएपछि कति रिक्वेस्ट गर्ने बिचरा होस्, उहाँ आफै यति बिजी हुनुहुन्छ जस्तो लागेर अनि मैले चाहिँ हिरो अर्कै खोजिरहेको छु।
अब श्रीमानलाई हटाएर अर्कै खोजिसक्नु भएको छ।
हजुर,
को को हुनुहुन्छ अब हिरो हुन चाहिँ?
हिरो लगभग फाइनल भएको छ, नाम अहिले नलिउँ होइन, उहाँ पनि फर्स्ट डेब्यू मुभी हो। अनि हामी दुईजना hero heroine, lead hero heroine first debut movie हो हाम्रो होइन, हामी नयाँ हौँ। तर अरू हाम्रो ब्याक सपोर्ट हुन्छ, सपोर्टिङ रोलहरूमा हजुरहरूले देखेकै कलाकारहरू देख्न पाउनुहुनेछ। निकै नै राम्रो मुभी बन्दैछ भनौँ न, अहिले नै अब थाहा हुनेछ, केही
भनेपछि अहिले चाहिँ धेरै कुराहरू खोल्न मिल्दैनन्।
मिल्दैन। हजुर,
अनि अब उहाँलाई चाहिँ धमलाजीलाई अब लिड रोलमा नभए पनि स्पेसल एपियरेन्स अथवा चाहिँ कतै न कतै राख्न पाउनु भयो भने चाहिँ
होइन मैले उहाँलाई रिक्वेस्ट गरेँ, उहाँले मान्नु भएन, मान्नु भएन, उहाँले मान्नु भएन।
कुनै कुनै एङ्गलमा पनि कति पनि ओके हामीले मिस गर्नु।
हजुर, होइन उहाँलाई अब यति व्यस्त हुनुहुन्छ कि, यति व्यस्त हुनुहुन्छ कि के भन्नु र, सबैले देखिरहनु भएको छ होइन। ठिकै छ, उहाँलाई आफ्नो क्षेत्रबाटै अब उहाँको जुन अहिले एउटा पत्रकार ऋषि धमला भनेर चिनिनु भएको छ होइन, र निकै नै यहीमा सीमित यतिमा राम्रो हो उहाँलाई।
अब उहाँको कमेन्ट्स त आफ्नो ठाउँमा छ नै छ होइन, तर पनि उहाँको एनर्जीको चाहिँ प्रशंसा गर्नैपर्छ।
हजुर हजुर,
बिहान 4 बजेदेखि चाहिँ अब राति 11-12 बजीसम्म होइन,
गर्नुपर्छ। त्यही त, हिजो नि एउटा अनलाइनमा लेख्नु भएको थियो होइन, राम्रो लाग्यो मलाई, बिचरा एकदम भएको तितो सत्य एकदम राम्रो भन्नुभएको थियो क्या उहाँले। यति व्यस्त हुनुहुन्छ, यति व्यस्त हुनुहुन्छ, उहाँको व्यस्तता देख्दाखेरि सबैजना दङ्ग पर्छौँ। हो, एकदमै एकदमै।
उहाँले नभ्याएको ठाउँ कतै छैन, रेडियो टेलिभिजन इन्टरभ्युजहरू।
छैन छैन। फेरि एउटा कुरा हजुरले सबैजनाले हेर्नुभएको होला होइन, वाच आउट गरिराख्नु भएको होला, एउटा मान्छेले कति वर्ष भयो होला है पत्रकार ऋषि धमला भनेर एउटा सबैजनाले चिन्नुभएको, तर त्यो मान्छे एक दिन पनि तलमाथि छैन क्या नाइ, त्यत्तिकै त्यही लेभलमा जान निकै गाह्रो पर्छ। फिल्म इन्डस्ट्रीमा कलाकारहरू को होला र अलिकति हुन्छ नि जुन स्टार्टिङदेखि त्यही लेभलमा तलमाथि नभइकन गएको कम्तीमा धेरैजना हुनुहुन्न र पत्रकारमा ऋषि धमला हो के।
अब यही फ्लोलाई चाहिँ एलिजाजीको अबको करियरलाई हेरौँ होइन, अप्स एन्ड डाउन्स भनेको हरेक करियरमा हुन सक्छन् होइन।
हजुर हजुर हुनसक्छ।
अब तपाईँलाई पनि उहाँलाई जसरी कुनै समयमा चाहिँ ट्रोल्सहरू बन्थे होइन, कमेन्ट्सहरू धेरै हुन्थे, ऋषि धमलाले प्रश्न गर्न आउँदैन भन्ने कुराहरू धेरै हुन्थे, त्यस्तै गरी अब एलिजाजीलाई एकदम दबाब दिन थालियो, उहाँले त कन्टिन्युटी दिन सक्नुभयो, कस्तो हुन्छ होला त फेजमा चाहिँ तपाईँ आफैलाई चाहिँ कतिको अगाडि बढ्न सक्नुहुन्छ, कतिको सामर्थ्य हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ
हजुर कस्तो भन्नाले मलाई अब म चाहिँ एउटा त्यो त भन्नै पर्दैन होइन, त्यो कन्फिडेन्ट नभइकन आइँदैन थियो होला।
भनेपछि हरेक कुराहरू पचाउन सक्ने क्षमता लिएर आउनु भएको छ।
एकदम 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 एकदम, किनकि त्यस्तै मान्छेले मलाई सपोर्ट गर्नुभएको छ, जो मान्छेले स्ट्रगल गरेर आएर दुःख गरेर आएर एउटा मेरो गार्जियनसिपको रूपमा मेरो पछाडि हुनुहुन्छ। यसो गर्दाखेरि उहाँले मलाई हात साथिराख्नु भएको छ होइन। अनि मलाई चाहिँ केही पनि छैन, किनकि म म्यारिड हो, मेरो दुईवटा बच्चा छ, मेरो हस्बेन्ड हुनुहुन्छ निकै नै बिजी होइन।
अहिले चाहिँ यहाँ हुनुहुन्न
मलाई त्यो हरेक कुराले गर्दाखेरि म ब्याक हुने मेरो चान्सै छैन क्या, किनकि मैले अब बिहे गर्नु परेको छैन, मैले एउटा रिलेसनसिपमा बस्नु परेको छैन, मलाई चाहिँदै चाहिँदैन रिलेसनसिप, किनकि मेरो हस्बेन्ड हुनुहुन्छ होइन। अनि अर्को कुरा दुईवटा बच्चाहरू यस्तो राम्रो राम्रो बच्चाहरू छ होइन, अनि उनीहरूको मुख हेरेर पनि मैले नराम्रो कदम उचाल्न सक्दिनँ। र एउटा बिहे गरेर एउटा नारी भयो, एउटा कसैको श्रीमती भएपछि त्यस्तो गर्नु धेरै त्योभन्दा अपमान केही हुँदैन होइन। अनि त्यही भएर के छ र मैले ब्याक हुने।
भनेपछि यहाँ पनि इन्टेलिजेन्ट हुनुहुन्छ, सेफ साइडमा बस्नुभयो पहिले होइन, सबै पर्फेक्ट भइसकेपछि
हजुर पहिले नै म सेफ साइडमा बसेँ, एउटा यङ एजमै दुइटा बच्चा जन्माएँ, अनि यङ एजमै अलिकति त्यति टिनेज त नभने यङ एजमै होइन, 20-21 भनेको एउटा टिनेज होइन होइन, किनकि आफूलाई सधैँभरि बच्चा हो भनेर ठान्नु पनि हुँदैन, व्यवहारिक पनि हुनुपर्छ। अनि त्यही भएर हजुर 23, हजुर 23मै मेरो दुइटा बच्चा भएको छ होइन।
अहिले कति वर्षको हुनुभयो? 23 हुनुभयो।
अब 23 अब यो चैतमा मात्रै पुग्छु, चैत 11 गते हजुर।
ए
अनि खै अब के गरेर म तल हुन्छु होला त सोच्नु त होइन। हुन त मेरो लकको कुरा पनि हो, मैले त्यो ओभर कन्फिडेन्स पनि हुनु हुँदैन होइन, तर सबै कुरा हेर्दाखेरि म चाहिँ ब्याक हुने चान्स छैन। हजुर
तल भन्दा पनि जस्तै माथि बढ्दै जाँदाखेरि ट्रोल्सहरू बन्ने, कमेन्ट्सहरू गर्ने, खुट्टा तान्ने कुराहरू पनि होइन, यो त डेफिनेटली हुनसक्छ नि त।
अब त्यो त बाराक ओबामाको नि हुन्छ, हामी को हो र, हो कि होइन भनौँ न। हामी त कलाकार, अब एउटा इन्टरटेनमेन्ट इन्डस्ट्री हो होइन, त्यही भएर ठिकै छ।
यसमा त झन् डेफिनेटली हुन्छ।
अब सबैजना राम्रो भन्छ भन्ने पनि छैन। अहिले पनि मलाई ए यो आउन आँटेको रहेछ, बच्चा छ, यस्तो छ उस्तो छ होइन, त्यो छ, तर त्यो होइन, एउटा बच्चा भएर पनि केही गर्न सकिन्छ, त्यो कुरालाई चाहिँ गलत भन्छु म। किनकि हाम्रो फिल्म इन्डस्ट्रीमा बच्चा भएर बिहे भए पछाडि जहिले पनि पछाडि नै परिराख्नु भएको छ कतिपय कलाकारहरू, हिरोइनहरू होइन। अनि त्यही भएर त्यसलाई इक्जाम्पल दिन चाहन्छु म।
अघि मैले खास जोड्न खोजेको कुरा चाहिँ ऋषिजी जता पनि भ्याउनु भएको छ होइन, अब उहाँ राजनीतिमा पनि हुनुहुन्छ, चलचित्रको कुराहरूमा पनि हुनुहुन्छ, रेडियोमा हुनुहुन्छ, टेलिभिजनमा हुनुहुन्छ, पत्रकारितामा पत्रिकामा हुनुहुन्छ, जता पनि हुनुहुन्छ।
हजुर कर्पोरेट हुनुहुन्छ। हजुर हजुर
अब यो चलचित्र क्षेत्रमा चाहिँ आउने सम्भावना कतिको छ उहाँको?
होइन, मलाई नै मन पर्दैन उहाँको, उहाँ अहिले जे हुनुहुन्छ त्यसमै पछिको कुरा अह हुँदैन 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 हुँदैन।
होइन पछिको कुरा हुँदै हुँदैन। उहाँ जानुभयो भने अबको यो ट्र्याक चेन्ज गर्नुभयो अथवा पत्रकारिता चेन्ज गर्नुभयो भने कुन चाहिँ फिट हुन्छ होला उहाँको लागि?
कस्तो पत्रकारिता
सेक्टर पत्रकारिता चेन्ज गर्नुभयो होइन, उहाँले इच्छा राख्नुभयो, हुँदैन त्यो नहोला होइन, त्यो कल्पना भन्दा पनि अहिले जस्ट इमेजिन के होइन, चेन्ज गर्नुभयो, अब अप्सन्स आयो राजनीति
हो होइन, हुँदै हुँदैन। हजुर राजनीति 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 गरेर पनि हुँदैन, राजनीति गरेर आफै पैसा सबै लिएर देशको ढिकुटी रित्याएर पनि हुँदैन। म त्यो कुरालाई मान्दिनँ, म आफै भोट दिँदिनँ मेरो बुढाले त्यस्तो गर्यो भने।
भनेपछि राजनीति गर्ने मान्छेले सबैले आफैले पैसा राख्छन्?
होइन अब तपाईँले गलत बुझ्नुभयो, त्यस्तो होइन, तर जे त्यस्तै तपाईँले पनि पचाउनु भएको यो अहिले तपाईँले पनि झुट बोल्नु भएको यो कुरा चाहिँ तपाईँले देख्नु भएको छैन देशको स्थिति।
बुझाउनुहोस् न, परिस्थिति छ अहिले सर।
मैले एउटालाई पोइन्ट आउट गरेँ होइन, एउटा
होइन म त पत्रकार, म त सोध्ने कुरा हो।
ल होइन, मैले भन्न खोजेको राजनीतिमा आएर पनि देशको सेवा गर्नु पर्यो। एकजनाले त गरेर हुँदैन, तर एउटा ऋषि धमला आएर के गरिदियो भने मलाई कति गौरव लाग्छ होला, मेरो श्रीमानले जे भए पनि होइन खाना लाउन पुगेको छ, तर देशलाई एउटा केही चेन्ज आउट गर्नुभयो भने पुग्यो।
ऋषि धमलाले यदि राजनीतिमा आउनुभयो भने चाहिँ के चेन्ज गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँले आफैले फर्स्टमा चाहिँ? अब धेरै कुराहरू छ चेन्ज गर्नको लागि होइन, सुरुवात कहाँबाट होस्?
हजुर सुरुवात दुखी गरिब असहायबाट होस्, जुन हाम्रो अब सुकुम्बासी बस्ती छ होइन, गाउँ गाउँ अझै पनि बाटोघाटो पुगेको छैन, सुत्केरी डेलिभरी केस त्यत्तिकै बाटोमै सुत्केरीको बच्चाहरूदेखि लिएर आमाको मृत्यु भइरहेको छ बाटोमै, डोकोमा उठाउँदा उठाउँदै माथि सदरमुकाम नपुर्याइकन होइन। त्यस्ता त्यस्ता ठाउँबाट चाहिँ स्टार्टिङ होस्, किनकि हामी राजधानीमा बस्नेलाई त हामीलाई त्यति साह्रो छैन, हामीसँग अलिअलि पैसा हुन्छ, एउटा ट्याक्सी चढेर हामी फुत्त पुग्छौँ होइन। धेरै कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ त्यहाँबाट उहाँले स्टार्टिङ गरिदिनु भयो भने मलाई केही चाहिँदैन क्या। हजुर, म आफ्नो ठाउँमा आफ्नो फिल्म इन्डस्ट्रीमा म छु होइन, मैले पनि केही गर्न सकेँ भने मेरो लागि धेरै खुसीको कुरा हो। तर उहाँले राजनीतिमा आउनुभयो भने त्यति गरिदिनु भयो भने हुन्छ। भोलि।
अब ऋषिजी चाहिँ अब धेरै ठाउँमा भइरहँदाखेरि धेरै मान्छेहरूसँग सङ्गत पनि भइरहेको हुन्छ, त्यो हुँदैन पनि, अब नहोला होइन, यो कल्पना मात्र, इमेजिन मात्र है।
हजुर हजुर हजुर
यदि कसैसँग उहाँको अफेयर छ भने थाहा भयो, अब घरमा 23 वर्षको यति राम्री श्रीमती हुनुहुन्छ होइन, तर पनि मन बहकियो अरे, तपाईँले थाहा पाउनुभयो है, अब के हुन्छ रियाक्सन चाहिँ, कस्तो किसिमको जान्छ होला, कुराहरू कस्तो हुन्छ होला, के भन्नुहुन्छ ऋषिजीलाई?
हजुर। Oh my God, के भन्नु, मैले सपनामा सोचेको छुइनँ, मैले सपनामा सोचेको थिइनँ भन्थेँ होला म।
होइन अनि हाँस्दिनु थियो?
यसो गरी हाँस्थेँ होला अब। हो, एउटा श्रीमतीलाई त्यस्तो होइन, के अरे यो कुरा चाहिँ म कसैलाई आएर मैले त्यहाँ उहाँलाई एकजना यससँग देखेको थिएँ भनेर कसैलाई आएर भन्नुभयो भने म पत्याउँदिनँ।
होइन, फाइनली यो देखेको थियो भन्दा पनि इमेजिन उहाँको छ अरे है, मानव छ अरे, अब कतिको रिस उठ्थ्यो, कस्तो हुन्थ्यो, के कुरा हुन्थ्यो यहाँनिर?
इमेजिन गर्दा हजुर, साँच्चीकै भनौँ म के भन्थेँ भने ओहो यस्तो पनि हुन्छ, ठिकै छ, मैले यत्रो कम्प्रोमाइज गरेँ, एउटा हुन्छ नि यत्रो सेक्रिफाइस गरेको थिएँ, यत्रो 21 वर्षको केटी, तपाईँ अब यत्रो एज डिफ्रेन्स छ हाम्रो होइन, मैले उहाँको लागि यत्रो ठुलो सेक्रिफाइस हो यो, मलाई आफूलाई थाहा छ नि त, म पनि एउटा यत्रो ड्रिम भएको केटी हो होइन, मेरो कति सपना थियो होला, फ्यामिली त्यतिको एजुकेटेड एउटा हाई लेभलमा हुनुहुन्छ होइन, बिहे गरेर आएको थिएँ, तर उहाँले अब यस्तो गर्नुभयो भने
कोकिला बहुत गाह्रो जस्तो छ।
गाह्रो भयो।
ओके, अब ठिक हुनुहुन्छ? अब ठिक छ।
ठिक छ।
अब चाहिँ अर्को इमेजिन गरौँ है, अब मुभी इन्डस्ट्रीमा आउनु भएको छ, अब यहाँ इन्डस्ट्रीमा आइसकेपछि चाहिँ अहिले मानौ कि ऋषिजीसँग तपाईँको विवाह भएको छैन अथवा चाहिँ इन्डस्ट्रीमा हुनुहुन्छ है, त्यसपछि केही म हिरोको नामहरू लिन्छु, उहाँहरूसँग चाहिँ कसलाई डेटमा लान चाहनुहुन्छ, कसलाई अब रिलेसनमा बस्न चाहनुहुन्छ, कसलाई हेट गर्नुहुन्छ अथवा कसलाई चाहिँ एकदम इग्नोर गर्नुहुन्छ है, यो म नामहरू लिन्छु।
हजुर हजुर।
पल शाह, अनमोल केसी, प्रदीप खड्का, सलिनमान बानिया है, कसलाई डेटमा लाने, कसलाई विवाह र कसलाई इग्नोर गर्ने र कसलाई किल नै गरिदिने? चारजनाको नेपाली हुनुहुन्छ।
नेपाली
अहिलेसम्म भनेको नेपाली नै हुनुहुन्छ। नेपाली मुभी कतिको हेर्नुहुन्छ?
हेर्छु।
अहिले मैले जतिको नाम लिएँ नि, उहाँहरू चाहिँ नेपाली हुनुहुन्थ्यो अथवा चाहिँ बाहिरको हुनुहुन्थ्यो भनेर थाहा थिएन तपाईँले?
होइन, थाहा छ, थाहा छ।
फेरि रिपिट गर्नुपर्छ।
पर्दैन, मैले बुझिसकेँ।
डेटमा लाने कसलाई?
डेटमा लाने ऋषि धमलालाई।
ऋषिजी अहिले हुनुहुन्न, मानौ इमेजिन, यो पनि इमेजिन गरौँ होइन, उहाँ त अलरेडी हुनुहुन्छ नि
उहाँलाई राख्नु न, उहाँहरूभन्दा उहाँ धेरै बेटर हुनुहुन्छ।
होइन। हिरो चारजना हिरोलाई मैले अप्सन दिएकै छैन, अप्सन दिएकै छैन ऋषिजी।
हजुर
ऋषिजी त तपाईँको बेटर अलरेडी हुनुहुन्छ है, उहाँको अप्सनमा त कुनै हुनै सक्दैन है, तर यहाँ अप्सन चारवटा मात्र छ, पल शाह, अनमोल केसी, प्रदीप खड्का, सलिनमान बनिया।
हजुर। चोइस गर्नै पर्ने।
चोइस गर्नै पर्यो, जनता जान्न चाहन्छु यहाँनिर।
ल, म धेरै कन्फ्युज भएँ, कसलाई भन्ने होला।
सर भनिदिँदा पनि भयो।
हजुर, सबैजनालाई
सबैजनालाई के किल गरिदिने कि डेटमा लाने?
डेटमा लाने
एकैचोटि सबैजनालाई। फेरि अलिक गाह्रो होला नि त, फेरि त्यहाँ त 4-5 जना डेटैमा जाँदाखेरि।
एकैचोटि। कसलाई लानु?
जस्ट चोइस मात्र, ऱ्यान्डमली गर्दा पनि भयो।
ओके, हजुर, मैले प्रेम गीत 2 हेरेँ होइन, प्रदीप खड्का राम्रो लाग्यो मलाई एज अ फ्यानको रूपमा है।
ओके, उहाँलाई डेटमा, कसलाई विवाह गर्ने?
हजुर,
अर्को अप्सन
विवाह भइसक्यो।
ल इग्नोर गर्ने, जस्ट इग्नोर,
सबैलाई इग्नोर, प्रदीप खड्कालाई लिएर जानु ल।
उसलाई मात्र किलै गर्ने चाहिँ अर्को अप्सन पनि छ,
सबै प्रदीप खड्का बाहेक अरू सबैलाई किल गर्ने।
किल पनि इग्नोर पनि। अब अर्को प्रश्न चाहिँ ऋषि धमला यतिको चर्चित हुनुमा रिजनहरू के के छन् होला है? अप्सन दिएको छु मैले, आफ्नै क्षमताले गर्दा, अनि अर्को भनेको चाप्लुसी धेरै गर्ने हुनाले है, अनि अर्को भनेको सही जीवनसाथीको साथले गर्दा, अर्को भनेको चौथो अप्सन भनेको चाहिँ यो जतिवटा तिनवटा माथिको अप्सन थिए सबै मिलाएर हुन्छ, क्षमताले गर्दा।
हजुर हजुर। फर्स्टको के भन्नुभयो? दुईवटा कुराले गर्दा, एउटा क्षमता अनि अर्को सही जीवनसाथी हुनाले। किनकि म पनि भर्खरको केटी हो होइन, मैले उहाँलाई कहिले पनि टाइम मागेको छुइनँ होइन, एउटा टाइम स्पेन्ड सँगै गरौँ, ए नजान आज भनेर बिहान 4 बजी हिँडेर बेलुका 11 बजी आउनुहुन्छ। फेरि न स्याटरडे न सन्डे न एउटा दसैँ तिहार न एउटा एनिभर्सरी न छोराछोरीको बर्थडे पास्ने केही होइन, खोइ पनि सक्दैन।
दुईटा अप्सन, गजब गजब। अब अर्को चाहिँ अलिकति कमन सेन्स खालको छ है, अलिकति फनी टाइपको है यो पनि क्वेसन छ, विश्वको सबैभन्दा पहिले आलु कहाँ पाइएको थियो?
नेपालमा होइन,
नेपालमा हो।
खोइ
आलु सधैँ चाहिँ जमिन मुनि नै पाइन्छ,
जमिन मुनि पाइन्छ।
जहाँको पनि आलु जमिन मुनि नै पाइन्छ। तर आजकल त अब माथि माथि पनि फलाउने उ छ अरे है, नर्मली चाहिँ यो नर्मालिटीमा है।
हजुर।
अनि एउटा एउटा बिल्डिङ छ, इँटाले बनेको बिल्डिङ छ, त्यो कम्प्लिट गर्नको लागि कति जति इँटा चाहिन्छ होला?
के भन्नु, एउटा एउटा
एउटा बिल्डिङ छ, मानौ यही बिल्डिङ छ अगाडिको होइन, यो कम्प्लिट गर्न कति जति इँटा चाहिन्छ होला?
हजुर। ओ my God, कसरी थाहा हुनु र?
यो फनी क्वेसन हो है, यसलाई चाहिँ अलिकति ट्रिक लगाएर गर्नु पनि सकिन्छ। गर्न थाल्नुभयो क्या?
होइन,
अलिकति लजिकल ऊ पनि छ, तर ठ्याक्कै ठ्याक्कै एन्सर भन्दा पनि अलिकति फनी टाइपकै छ।
खोइ भन्नु न।
त्यो अन्तिम इँटा, अन्तिम इँटा भएपछि त सकिगयो नि, अन्तिम
एउटा एउटा अन्तिम इँटा, मैले त्यही भनेको।
भन्नु भएको थिएन। अब अर्को चाहिँ तपाईँ रेसमा भाग लिइरहनु भएको छ होइन, तपाईँले दोस्रो नम्बरमा रहेको रेसरलाई चाहिँ जित्नु पर्यो, जित्नुभयो होइन, अब चाहिँ तपाईँ कुन पोजिसनमा आउनुहुन्छ? रेसमा पार्टिसिपेट भइरहनु भएको छ, दौडिरहनु भएको छ, तपाईँ
फर्स्ट आउँछु, दोस्रो
दोस्रो थियो त्यसलाई उछिन्नु भयो।
हजुर त्यसलाई जितेँ होइन, दोस्रोलाई सेकेन्ड आउँछु।
कसरी?
किनकि अब फर्स्ट त गइसकेको रहेछ होइन, सेकेन्ड दौडिरहेछ, अनि उसलाई मैले जितेँ नि त, अनि सेकेन्ड आउँदिनँ त।
यो चाहिँ सही भयो, सही भयो। अब क्वेसन भन्दा पनि अरू कुराहरू जाउँ होइन, मुभी कहिलेसम्म आउँछ होला, देख्न पाइन्छ होला
हजुर। त्यो चाहिँ यस्तो भयो, म फ्याट्ट भन्थेँ होइन, अनि हाम्रो यो कुरा मैले सेक्रेसी राख्न खोजेँ होइन, थाहा हुने कुरा हो होइन, भोलि प्रेस मिट गरेर पनि थाहा हुन्छ। तर यस्तो भयो क्या, तिहारको लगत्तै हामी तिहार सिद्धिएको लगत्तै, छठ पर्व सिद्धिए लगत्तै हामी फ्लोरमा जान्छौँ होइन। अनि अब यो अब 1-2 विक्स पछाडि प्रेस मिट छ हाम्रो होइन, अनि प्रेस मिटमा हजुरहरूलाई सबै थाहा हुन्छ हाम्रो। मैले चाहिँ यहाँ अब म चाहिँ अब अलिक त्यस्तै फ्यामिलीको भएर होला, यो अलिकति हेराएर जुराएर होइन, कहिले के गर्ने भनेर टक्क मिलाएर प्रेस मिटमा म सबै भन्छु।
भनेपछि हेराउनमा विश्वास गर्नु।
हजुर, विश्वास गर्छु एकदम एकदमै। हजुर
अब मुभी इन्डस्ट्रीकै अथवा चाहिँ पहिले अलि सानो उसमै
हजुर।
मुभी इन्डस्ट्री भनेको चाहिँ माया प्रीति पनि अब सँगसँगै आउने कुरा, धेरै आउने कुराहरू भनिन्छ होइन, क्रस कोही हुनुहुन्थ्यो ऋषि धमला नभेट्दै?
मेरो यस्तो भयो, ऋषि धमला भेट्दाखेरि म 11मा पढ्थेँ,
अहिले पनि हुन सक्नुहुन्छ कोही राम्रो पोजिटिभ वेमा चाहिँ एडमायर गर्ने
कोही पनि हुनुहुन्न। मलाई ऋषि धमला बाहेक अहिलेसम्म कोही मन परेको छैन। एकजना मन पर्नु भएको छ, तर उहाँ नेपालमा हुनुहुन्न, बलिउडको हिरो सलमान खान।
को हुनुहुन्छ? अहिले त ऋषिजी इन्डिया,
मेरो क्रस सानोदेखिको हो सलमान खान।
अहिले त के अरे ऋषिजी इन्डिया पनि जानुभएको छ,
हजुर
त्यो डिमान्ड गर्नु भएन सलमान खानलाई चाहिँ यसो भनिदिनु है भनेर? उहाँको त धेरैसँग फेरि त्यो ऊ पनि भइरहेको हुन्छ, सम्बन्ध पनि भइरहेको हुन्छ।
हजुर।
बलिउडतिर छ कि नै ऋषिजीको?
छ, तर उहाँ अलि स्वास्थ्यमा खराब भएको छ अरे उहाँलाई, सलमान खान, हजुर, मैले त सुनेको थिएँ, निकै नराम्रो लागेको थियो, किनकि उहाँ त मेरो ड्याडीभन्दा नि एजमा धेरै हुनुहुन्छ। हजुर।
ऋषिजी अहिले के को लागि जानुभएको?
सरी, मलाई अहिले कस्तो भाइरल यो रुवाको कि।
अब ऋषिजी इन्डिया जानुभएको छ, सलमानजीसँग भेट हुन्छ हुँदैन अब होइन, कतिको मिस गर्नुभएको छ अहिले ऋषिजीलाई?
हजुर, एकदमै मिस गरिरहेको छु होइन। अब दिनभरि म पनि बाहिर हुँदा पनि उहाँले के छ कसो छ अब के गर्दैछौ भनेर कल गर्नुहुन्थ्यो, नभए पनि एक न एकचोटि कल गर्नुहुन्थ्यो, अनि मिस त भइहाल्छ नि।
कहिले फर्किनुहुन्छ उहाँ चाहिँ?
लाग्छ होला 1 विक जति लाग्ला। हजुर हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, ऋषिजीलाई पनि केही भन्न चाहनुहुन्छ यही थ्रुबाट? युट्युब पनि हेर्न सक्नुहुन्छ उहाँले चाहिँ।
हजुर हजुर, हजुरलाई धेरै मिस गरिरहेको छु होइन, चाँडै आउनु होला, त्यही नै हो।
Okay, thank you so very much. हामी अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन, मेरो आएर अब केही कुराहरू अब के गर्दै हुनुहुन्छ कस्तो छ यताउता होइन, अब मुभीको बारेमा अब जसलाई नि सस्पेन्स भइरहेछ क्या, अब कस्तो होला के गर्न आँट्या होला होइन। अब लगभग 1-2 विकमा थाहा भयो भने थाहा अलिकति भए पनि थाहा भइहाल्छ प्रेस मिटमा। अनि मेरो अब मलाई माया गरेर मेरो युट्युबमा अब इन्टरभ्यूहरू खोजी खोजी हेरिराख्नु भएको सबै दर्शकबिनहरूलाई सबै धेरै धेरै धन्यवाद। यसै गरी माया आशीर्वाद सबैजनाको पाइराखौँ होइन, सबैको सजेसन यसरी लिइराखौँ। अस्ति पनि मैले इन्टरभ्यू दिएपछि धेरै कुराहरू आयो, तपाईँलाई यस्तो सुहाउँछ, यस्तो क्यारेक्टरमा यस्तो गर्नु, आउनुहोस् भनेर मलाई सपोर्ट गरिरहनु भएको छ। म धेरै नै खुसी छु, यसै गरी माया पाइराखौँ।